कपिलवस्तुको वाणगंगा नगरपालिका साविक मोतीपुरका किसान पछिल्ला दिनमा पशुधन सुरक्षण अर्थात् बिमा कार्यक्रमप्रति आकर्षित भएका छन्। साना किसान कृषि सहकारी संस्था लिमिटेडको पहल र सहयोगमा सञ्चालन भएको यो कार्यक्रम किसानका लागि लाभदायी र भरोसायोग्य बन्न पुगेको छ। नेपाल सरकारले 2 वर्षअघि पशुधन बिमामा दिँदै आएको अनुदान कटौती गरे पनि साना किसान कृषि सहकारी संस्था लिमिटेडले आफ्नै आन्तरिक कोषबाट यो कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। पशुधन सुरक्षण कार्यक्रम अन्तर्गत सहकारीका पदाधिकारी र सदस्यहरूले सहुलियत ऋण लिएका सेयर सदस्यहरूको घरमा पुगेर स्थलगत अनुगमन, औषधि उपचार, प्राविधिक परामर्श र सहयोगका कार्यक्रमहरू गर्दै आएका छन्।
मैले यो सानो किसानमा सेयर सदस्य बसेर अनि मैले त्यहीँबाट नै भैँसी बिमा गरिराखेकी छु। उहाँहरूले बेला बेलामा आउने, हाम्रो भैँसी के कस्तो छ भनेर पनि जाँचको लागि आइराख्नुहुन्छ। उहाँहरूले भैँसीलाई भिटामिन होस् भनेर घाँसको बिउ दिनुहुन्छ, हामीले घाँसको बिउ छरेर खुवाइन्छ। अब बेला बेलामा यसरी आउँदा हामीलाई खुसी पनि लाग्छ, किनभने हामीले त्यहाँ सेयर सदस्य बसेर बिमा त्यहीँबाट गराइए आएर चेक गर्नुहुन्छ, त्यो चाहिँ हामीलाई धेरै नै खुसी लाग्छ।
हाल साविक मोतीपुरका 205 जना किसानका 300वटा पशुधन बिमामा आबद्ध छन्। तीमध्ये उन्नत जातका गाई भैँसीदेखि लिएर स्थानीय जातका पशुपालन, बाख्रा, बङ्गुर, कुखुरा समावेश छन्। सहकारी मार्फत पशु बिमा गर्दा किसानहरूले रु 1 लाखसम्म मूल्यको 1.5% रकम बुझाउँछन्। नेपाल सरकारले अनुदान कटौती गरेपछि किसानहरू मारमा परे पनि सहकारीले आफ्नै स्रोतबाट कार्यक्रमलाई अघि बढाइरहेको छ। बिमाले किसानलाई ठूलो राहत दिएको छ। पशु मरेमा क्षतिपूर्ति रकम प्राप्त हुने भएकाले किसानहरू निश्चित भएर पशुपालन गर्न सकेका छन्। उन्नत जातका मुर्रा भैँसीको बिमा गरेपछि जोखिम घट्यो र व्यवसायमा आत्मविश्वास बढ्यो। सहकारीले हामीलाई धेरै फाइदा पुर्याएको छ।
यही साना किसान कृषि सहकारी संस्था लिमिटेड मोतीपुरबाट हैन ऋण सहयोगमा चाहिँ यहाँ चाहिँ बाख्रा पालन, हजुरको चाहिँ बङ्गुर पालन हैन, कुखुरा पालन भइरहेछ। अनि यही पशु सुरक्षा कोषबाट चाहिँ राम्रै फाइदा भइरहेछ। अब मर्यो भने औषधि उपचार साना किसानले बिचबिचमा चाहिँ आएर उहाँहरूको प्राविधिकले हेर्ने, अनि बिरामी भयो भने पनि के बिरामी छ भनेर सामान्य ट्रिटमेन्ट, त्यति धेरै त छैन तर अलिअलि चाहिँ औषधि दिनुहुन्छ। तर त्यसमा चाहिँ अझै के हुनपर्छ भन्दा यति हजार बराबरको चाहिँ औषधि पनि यो बिरामी भयो भने यतिसम्मको सुविधा पाइन्छ, यतिसम्मको गर्नुपर्छ भन्ने हुनपर्छ, त्यो चाहिँ भएको छैन। किन भन्दा जस्तै औषधि गर्दाखेरि लाखको खर्च चाहिँ हामी किसानले दिनपर्ने हुन्छ हैन। त्यही जुकाको औषधि सामान्य चाहिँ भिटामिन अलिअलि मात्रै पाइन्छ। तर यति जस्तै मान्छेको बिमा हुन्छ नि, नेपाल सरकारले दिएछ 1 लाख बराबरको बिमा बराबरको औषधि हुन्छ, त्योभन्दा बढीको स्वयं तिर्नुपर्छ भने चाहिँ यसको पनि 10,000 15,000 कति क्राइट हो त्यो राखिदिने हो भने अझै राम्रो हुन्थ्यो। पशुहरूको लागि चाहिने घाँसको बिउ चाहिँ अहिलेसम्म उपलब्ध भइरहेछ, त्यही पाइरहेछ। अनि बिमा भइसकेपछि चाहिँ हामी ढुक्कले चाहिँ केही भयो भने, भव्यतव्य आयो भने त्यसमा चाहिँ सुरक्षित चाहिँ छौँ। त्यही साना किसानले गर्दा त्यसमा चाहिँ सुरक्षित ढुक्क छौँ।
त्यस्तै आराधना भैँसी फर्मका सञ्चालक रोहित कुँवरले पनि व्यावसायिक रूपमा भैँसी पालन गर्दै आउनु भएको छ। उहाँका 6वटा भैँसी माउ र गिर गाईबाट दैनिक औसत 50 लिटर दुध बिक्री हुँदै आएको छ। बिमाले हाम्रो व्यवसाय स्थिर र सुरक्षित बनाएको छ।
हामीले विगत 2 वर्षदेखि फर्म सञ्चालन गरिरहेका छौँ। त्योभन्दा अगाडि पनि हामीले आफ्नै घरमा चाहिँ व्यवस्थापन तरिकाले सञ्चालन गरिराखेको हो। अब यसै अन्तर्गतमा हामी सानो किसानबाट ब्याजदर चाहिँ एकदम न्यूनमा उहाँहरूको साझेदारीबाट हामीले चाहिँ यो सञ्चालन गरिरहेका छौँ। अनि टाइम टाइममा उहाँहरूले हामीलाई घाँसको बिउहरू, अब तपाईँको चाहिँ मेडिकल खर्चहरू यताउता सब जुटाइदिनु भएको छ। यो भैँसीहरूको बिमाहरू गरिराखेका छौँ वर्ष वर्षमा। अनि उहाँहरूको साझेदारीले नै हामी अगाडि बढिरहेका छौँ अहिले। अब नयाँ प्रविधि ल्याउनु पर्यो। अब यो दानाहरू चाहिँ हामीले अब शैली दानाहरूलाई कसरी हुन्छ त्यो व्यवस्थापन गर्नु पर्यो। त्यो एकजना दाइसँग मैले बुझ्दाखेरि त्यो मेसिन चाहिँ ल्याउन 22 लाख लाग्छ भन्ने कुरो गर्नुभएको थियो त्यो दानाको लागि बनाउनलाई। अनि त्यो दाना चाहिँ हामीले चाहिँ नियमित रूपमा यसलाई खुवाइयो भने चाहिँ यसको आयात वृद्धि बढी हुने, प्लस चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ अलिकति सुधार पनि हुने।
वाणगंगा 8 धनेशपुरका मित्रलाल सापकोटा पनि यसै कार्यक्रमबाट प्रेरित भएका छन्। 3.5 बिघा क्षेत्रफलमा एकीकृत कृषि तथा पशुपालन व्यवसाय गर्दै आएका सापकोटाले सहकारीबाट सहुलियत ऋण लिएर राम्रो आम्दानी गर्न सफल भएका छन्। पशुपालनमा ठूलो लगानी भइरहेको बेला थोरै रकम तिरेर जोखिमबाट राहत पाउने यस्तो कार्यक्रम सबै किसानमा पुर्याउनु हाम्रो लक्ष्य हो।
पहिला पहिला एउटा ऋण लगानी असुलीको र बचत सङ्कलनको कार्यलाई मात्रै मध्यनजर गर्दै काम गरिरहेकोमा हामी अब किसानहरूलाई अलि व्यावसायिक बनाउन र त्यसबाट पशुपालन व्यवसायबाट आर्थिक उपार्जन गर्नलाई हामी एउटा पशु सुरक्षण कार्यक्रम, जुन बिमा कार्यक्रम भन्दा पनि हुन्छ, हाम्रो विधान त पशु सुरक्षण कार्यक्रम हो र त्यो कार्यक्रम लागू गरेका छौँ। र अहिलेसम्म हाम्रा त्यस्ता बिमित पशुहरू, हाम्रा सेयर सदस्यका बिमित पशुहरू लगभग 300को हाराहारीमा पशु चौपायाहरू छन् र हामीले सदाझैँ विगत वर्षहरूमा पनि एउटा वार्षिक रूपमा एउटा अनुगमन गर्ने र साधारण उपचारहरू त्यहीँ गर्ने र किसानहरूका समस्याहरू पनि अझै बुझ्ने र सुधार गर्नुपर्ने गोठहरू विभिन्न किसिमका उसमा पनि एउटा सुझाव अब किसानको त्यसपछि संस्थालाई दिने सुझावहरूलाई फेरि सङ्कलन गरेर अझै त्यो व्यवसायलाई प्रभावकारी बनाउनलाई पहल गर्दै थियौँ।
बिमा गरिएका पशुको कानमा ट्याग लगाइने र पशु चिकित्सकबाट स्वास्थ्य प्रमाणपत्र पुष्टि गरिने व्यवस्था गरिएको छ। यसले बिमाको पारदर्शिता र विश्वसनीयता बढाएको सहकारीले बताएको छ।
हाम्रो यो पशु सुरक्षण कार्यक्रम नेपाल सरकारले विगत 2 वर्षदेखि अनुदानको कार्यक्रम चलिरहेकोमा बन्द गरेको छ। तर पनि यो व्यवसाय अब किसानको लागि एकदमै अपरिहार्य र आर्थिक स्रोतको नगदी बाली सरहको एउटा स्रोत भएकोले हामीले त्यो कार्यक्रमलाई आफ्नै स्रोतबाट अब नेपाल सरकारले अनुदान नदिए पनि सञ्चालन गरिरहेका छौँ र लगभग त्यस्तो कोषमा अझै हाम्रो 1.5 करोड जति मोजात पनि रहेको छ। र आजको यस फिल्ड भ्रमणले किसानका र संस्थाले के गर्न सक्छ भन्ने विषयहरूमा पनि हामीले एउटा सुझावहरू लिई आगामी दिनमा अझै यो पशुपालन व्यवसाय र पशु सुरक्षण जुन एकदम किसानको लागि अति नै महत्त्वपूर्ण र जोखिम न्यूनीकरणको लागि अति नै उत्तम एउटा कार्यक्रम रहेकोले हामीले यसलाई निरन्तरता दिएका छौँ र सुझाव सङ्कलन गरे पश्चात अझै यसलाई प्रभावकारी तरिकाले अझै संस्थाले अगाडि बढाउने एउटा वचनबद्धता प्रतिबद्धता पनि जाहेर गर्दछौँ।
सहकारीका अध्यक्ष उदयमान कुँवर छेत्रीका अनुसार सहकारीले किसानलाई बिमाबारे जानकारी गराएपछि उनीहरू यसतर्फ आकर्षित भएका छन्। तर गाउँघरका धेरै किसान अझै पनि यस्ता सुविधाबाट बेखबर छन्। त्यसैले आगामी दिनमा अझ धेरै किसानलाई बिमाको दायरामा ल्याउने योजना रहेको उहाँको भनाइ छ।
हाम्रो मोतीपुर साना किसान संस्था लिमिटेड अन्तर्गतका बिमाका सदस्यज्यूहरूका फारम गोठहरूमा गई पशुपालन सम्बन्धी अनुगमन कार्यमा खटिएको छौँ। प्राविधिकहरूसहित बिमा समितिका पदाधिकारी र हाम्रो टिम सामान्य औषधिहरूसहित गाई भैँसी, अन्य बङ्गुर कुखुरा पालनहरूको अनुगमन गरिराखेका छौँ। सामान्य बिरामी भएकोमा यहाँबाट मिल्ने औषधिहरू यहीँ कार्यालयद्वारा पनि हामी उपलब्ध गराउनेछौँ। व्यवस्थित गरेर पालिएको पनि भेटियो र कुनै ठाउँ सुधार गर्न पर्ने ठाउँहरू पनि छन्, त्यहाँ पनि हामीले सुझाव दिएका छौँ।
साना किसानका लागि यो केवल बिमा मात्र नभएर किसानको आत्मविश्वास, सुरक्षा र भविष्यको भरोसा समेत बनेको छ। साना किसान कृषि सहकारी संस्था लिमिटेड, वाणगंगा, मोतीपुर।